हेलो फ्रेन्ड्स, नमस्ते। मेरो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज मैले तीजको दहरको एकदमै मिठो र सजिलो तरिकामा रेसिपी लिएर आएकी छु। भिडियो अन्तिमसम्म हेरेर सहयोग सपोर्ट गरिदिनु होला। ल त अब बनाउन सुरु गरौँ। मैले आलु बनाउनको लागि सुरुमा मैले चाहिँ यहाँ 3वटा आलु राम्रोसँग पखालेर ल्याएँ र ठुल्ठुलो भएकोले बिचमा काटेर यसलाई चाहिँ अब कुकरमा राखेर उसिनिदिन्छु र पानी अलिकति राखेर अब बिर्को लगाएर यसलाई चाहिँ मैले ग्यासमा बसाल्दिएँ। अनि यसलाई चाहिँ अब 3-4 सिटी लाग्नुपर्छ। यो सिटी लाग्यो, बिर्को निकालेँ र अब यसमा खन्याएँ। अब यो आलु सेलाउँदै गर्छ। अब यहाँ फ्रुट सलाद बनाउनको लागि मैले कचौरामा 1.5 कप जति दही राखेर फिट्दैछु। दही मात्र फिटेको यो। अनि दहीलाई राम्रोसँग फिटिसकेपछि अब चिनी राख्ने, 2 ठुलो चम्चा चिनी राखेँ मैले। अब आफ्नो स्वादअनुसार चिनी राख्ने, कतिको गुलियो खानु मन लाग्छ। त्यस पछाडि सुकुमेलको पाउडर अलिकति राखेर एकैछिन फिट्ने। त्यस पछाडि चाहिँ अब फलफुलमा चाहिँ मैले स्याउ मात्रै राखेँ यसमा, होइन। फ्रुट सलादमा अरू पनि फलफुलहरू टन्न राख्न सकिन्छ, अनार पनि मिल्छ, अरू अब बेरिजहरू ठाउँ अनुसारको सबै कुराहरू राख्न सकिन्छ। यो तयार भइसक्यो। अब यसलाई चाहिँ मैले प्लास्टिक ऱ्यापले छोपेर फ्रिजमा राखिदिन्छु। यो तयार भयो। अनि कराई बसालेँ, कराईमा चाहिँ तेल राख्ने। अब यो सोयाबिनलाई चाहिँ पखाल्ने राम्रोसँग, यसलाई भिजाउनु नि पर्दैन, उसिन्नु नि पर्दैन, यत्तिकै सट्ट पखालिदिने, एक दुई पानी पखालिदिने, सफा पार्ने। त्यस पछाडि यो तेलमा राखेर भुट्ने, रातो रातो हुने गरी भुट्ने। यो चाहिँ गोलभेडामा आफै पाक्छ कि। यो तयार भइसक्यो, निकाल्ने। त्यसैमा मैले तेल थपेर चाहिँ अब जिरा फुराएँ अनि अदुवा राखेर अदुवा हल्का रातो भएपछि लसुन र प्याज राख्ने, यसलाई पनि हल्का फुराउने। त्यस पछाडि खुर्सानी राख्ने स्वाद अनुसार। मैले 2टा हरियो खुर्सानी राखेँ अनि यसो चलाइदिएपछि गोलभेडा राख्ने, गोलभेडालाई पनि राम्रोसँग चलाउने। अनि बेसार, जिराको धुलो, धनियाँको धुलो, कश्मिरी चिल्ली राखेँ मैले। अब स्वाद अनुसार खुर्सानी राख्न सकिन्छ। यसलाई चाहिँ राम्रोसँग अब चलाइदिने। यो गोलभेडा सँगसँगै मसलाहरू पनि भुटिनुपर्छ। अनि नुन राख्ने स्वाद अनुसार नुन राखेर पनि चलाइदिने। त्यस पछाडि छोपेर 3-4 मिनट पाक्न दिने। अब यो हल्का पाकेको छ, एकछिन अब अझै पकाउनु पर्छ यसलाई। फेरि 2 मिनट जति यसलाई छोपेर पाक्न दिने। ल हेर्नुहोस्, राम्रोसँग पाकिसकेको छ। यसलाई एक दुईचोटि चलाइदिइसकेपछि पानी राखिदिने। अब अझै म अलिकति थपिदिन्छु पानी। अब यति भइसकेपछि सोयाबिनलाई राखिदिने, अघि हामीले भुटेको सोयाबिन राखिदिने। अब सोयाबिन यसैमा पाक्छ। अनि यसरी बनाएको चाहिँ सोयाबिन त्यो मिठो पनि हुन्छ कि भित्र सबै रस पसेको हुन्छ। अनि 1-2 मिनट यसलाई छोपेर पकाइसकेपछि यो तयार भयो। अब धनियाँ राख्ने, धनियाँलाई पनि अब 1 मिनट जति यसलाई पाक्न दिने। अनि थोरै चिनी राख्ने। यो चिनी चाहिँ मिठासको लागि मात्रै हो, गुलियो पनि आउँदैन, केही आउँदैन होइन, हल्का मिठास मात्रै दिन्छ यो चिनीले। अनि त्यति गरेर हिट अफ गरिदिइसकेपछि चाहिँ बदाम, मसिनो बदाम, मामफुली बदाम चाहिँ पिसेर, भुटेर पिसेर 1 चम्चा त्यसको छोप राखिदिने, मामफुली बदामको छोप राखिदिएर चलाइदिने। यति गरेपछि एकदमै मिठो अचार हुन्छ। यो रेडी भयो। मैले यहाँ बाउलमा पनि खन्याइदिएँ। त्यही कराई पखालेर ल्याएर मैले चाहिँ यहाँ तोरीको तेल राखेँ, जिरा फुराउने। अनि आलुलाई चाहिँ अघि उसिनेको आलु काटेर मैले रेडी गरेँ। अब मसलामा चाहिँ बेसार, नुन, चाट मसला, टिमुर, जिरा धनियाँको पाउडर र कश्मिरी चिल्ली छ। अब यसलाई चाहिँ राखेर मजाले चलाइदिने। आलु सँगसँगै यो पनि सबै भुटियोस् मसला पनि, र आलुभित्र मसलाहरू सबै पस्नुपर्छ। यसलाई चाहिँ राम्रोसँग चलाइदिने। ल यो एकदमै मजाले चलाइसकेको छ होइन, सबैतिर लागेको छ। अब पिरो चाहिँ मैले हल्का चिल्ली फ्लेक्स राखेँ। अब पिरो आफूलाई कति चाहिन्छ त्यो अनुसारले खुर्सानी राख्ने र चलाउने, राम्रोसँग यसलाई चलाउने। अनि छोपेर एकछिन पाक्न दिने 2-3 मिनट। यो मसला चाहिँ भित्र पस्नु पर्यो नि त आलुको। अनि यति गरिसकेपछि चाहिँ यो आलु एकदमै रेडी भयो खानको लागि। एकदम मिठो हुन्छ यसरी बनाएको आलु, ट्राई गर्नुहोला, असाध्यै मिठो हुन्छ। यो तयार भयो र मैले अर्को प्यानमा चाहिँ फेरि तेल राखेर चाहिँ अब तोफुलाई चाहिँ मैले तोफु यसरी स्क्वायर गरेर काटेँ र यसलाई अब फुराउने पहिला तोफुलाई। अनि एकतिर रातो रातो भइसकेपछि यसरी सबै पल्टाइदिने। यो मैले सबै पल्टाएर नि तयार गरेँ र रेडी भयो, निकालिदिएँ। अब त्यही प्यानमा चाहिँ मैले फेरि तेल थपेर अदुवा लसुन चप गरेको राखिदिएँ। अनि खुर्सानी मसिनो गरेर काटेको हरियो खुर्सानी, अनि प्याजको प्याटल अनि बेल पेपर राखिदिने। त्यस पछाडि मसलाहरू बेसार, नुन, कश्मिरी चिल्ली, जिरा धनियाँको पाउडर अनि यति राखिदिने र यसलाई राम्रोसँग चलाउने। यो सँगसँगै मसलाहरू यहीँ भुटियोस्, सबै अब तरकारीहरूमा पनि लागोस्। त्यस पछाडि गोलभेडा राख्ने, अलि ठुल्ठुलो पारेर भित्रको मैले बिया निकालेर गोलभेडा राखिदिएँ। अनि गोलभेडा राखेर एकछिन चलाइदिने। अनि त्यति भइसकेपछि तोफु राखिदिने। एकदमै मिठो हुन्छ तोफु चिल्ली यसरी बनाएको। अनि तोफुलाई पनि एकछिन चलाउने यसरी नै। त्यस पछाडि केचप राखिदिने। अब केचप कस्तो खालको आफूलाई मनपर्छ त्यही अनुसार राखिदिने। अनि सोया सस राख्ने अनि राम्रोसँग चलाउने। यो सबै ससहरू चाहिँ लाग्नु पर्यो सबैतिर। अनि चिनी राख्ने, एक ठुलो चम्चा चिनी राखिदिएँ मैले। अनि चलाउने राम्रोसँग। त्यस पछाडि हरियो लसुन अथवा हरियो प्याज लामो गरेर काटेको राखेर चलाउने, एकछिन चलाइदिने। तोफु चिल्ली तयार भयो। अनि एउटा भाँडोमा चाहिँ चामल लिने, मैले 3 कप चामल लिएँ, बासमती चामल। र यसलाई चाहिँ राम्रोसँग चामल भुट्ने, पहिला केही पनि नराखिकन चामल मात्रै भुट्ने। यसरी रातो रातो भएपछि अनि बल्ल घिउ राख्ने। अनि घिउ राखेर पनि यसलाई फेरि भुट्ने, यसरी भुट्ने। ल यत्तिको भइसक्यो हैन, रातो भयो। अब यत्तिको भइसकेपछि चाहिँ अब दुध राख्नुपर्छ यसमा। दुध राख्दाखेरि चाहिँ उछिटिन्छ यसरी, अनि छोपेर गर्नुपर्छ। अनि दुध चाहिँ अब कुकरमा पकाउँदा अलिक कम लाग्छ, यसरी खुल्ला भाँडामा पकाउँदा अलिकति बढी लाग्छ दुध हैन। अनि मैले चाहिँ 3 कप बासमती चामलको लागि 6 कप दुध राखेँ। अनि अलिकति गिलो गिलो बनाउँदा कसैलाई त फुर्र अलिक कडा कडा मनपर्छ, त्यो हो भने अलिक कम राख्नु होला। अनि अलिक ठिक्कको सफ्ट खालको मनपर्छ भने चाहिँ 3 कपलाई 6 कप चाहिँ दुध चाहिन्छ। राखेर अनि सानो आगोमा यसलाई पकाउने, मजाले उम्लिन दिने, सानो आगोमा मजाले पकाउन दिने। यसलाई चाहिँ 10-15 मिनट जति चाहिँ सानो आगोमा उम्लिन दिनुपर्छ। अनि चलाउँदै बिचबिचमा चलाउँदै छोपेर गर्ने। अनि अब यहाँ मसला चाहिन्छ हामीलाई। मैले चाहिँ ल्वाङ, सुकमेल, दालचिनी र मरिच राखेर चाहिँ यसलाई पिस्दैछु। अनि यसलाई राम्रोसँग यसरी पिस्ने। तयार पनि भइसक्यो पिसेर। ए यत्तिको भयो। अब हाम्रो ढकने कस्तो भयो हेरौँ। ल यत्तिको भएको छ है, निकै पाकिरहेछ यहाँ। अब त्यो मसला राखिदिने एक चम्चा, सानो चम्चाको एक चम्चा राखिदिएँ मैले। अनि चलाउने। त्यस पछाडि चिनी राख्ने स्वाद अनुसार, अब कतिको गुलियो खाइन्छ आफूले त्यो अनुसारले चिनी राख्ने। एकदमै मिठो हुन्छ यसरी बनाएको ढकने। अनि यसलाई राम्रोसँग चलाएर अब छोपेर एकछिन पाक्न दिने। ल एकछिन पाक्न दिने।
ल हेर्नुहोस् कस्तो मजाले पाकिरहेछ, एकदमै मिठो भएको छ। अब यतिको भइसकेपछि चाहिँ यो चाहिँ अलमोस्ट पाकिसक्यो, तर अब चामलको चाहिँ अझ चुरो नमरेको भन्छ नि, हल्का पाक्न बाँकी हुन्छ। अनि त्यसको लागि चाहिँ अब छोपेर भर्सिन दिने, यसलाई चाहिँ हिट अफ गरिदिने। अब यो रेडी भयो, भर्सेर पनि तयार भइसकेको छ। अलिकति यसरी तल जम्छ अनि यसरी निकालिदिने र यो ढकने चाहिँ हाम्रो एकदमै रेडी भयो। यस्तो मिठो भएको छ यो ढकने है। ल हाम्रो यो सबै तयार भइसक्यो। अब यहाँ चाहिँ प्लेटिङ गर्दैछु। ढकने, तोफु चिल्ली, आलु, यो चाहिँ गेडागुडीको ग्रेभी, गोलभेडाको अचार, फ्रुट सालाद अनि गाजर, काँक्रा, कागती र मैले मुलाको अचार राखेर सर्भ गरेँ।
ल यो हाम्रो एकदमै मिठो र सजिलो तरिकामा बनाएको तीजको दर तयार भइसकेको छ। विश्वभर रहनुभएका सम्पूर्ण दिदीबहिनीहरूलाई तीजको धेरै धेरै शुभकामना।